हेलो साथीहरू, अझ तपाईहरुलाई म चाहिँ मेरो बिएम थिमाङ युट्युब च्यानलबाट यो सुपर बी नेपियर स्पेसली यो चाहिँ सबैभन्दा नेपियरको बिरुवा मध्येमा राम्रो हो। यो चाहिँ यसमा चाहिँ खस्रो छैन, चिल्लो पात छ हैन। यसमा चाहिँ खस्रो छैन, यसरी चिल्लो पात छ। यसलाई चाहिँ यसो गरेर यो यसरी चाहिँ यसलाई चाहिँ यो चाहिँ घाँस खुवाउनुको लागि हो। यसलाई चाहिँ यसो गरेर यसो काटेर यसरी यो चाहिँ यसरी अर्को म यसको बिरुवा नर्सरी गर्दैछु। हो, धेरै छ सुपर नेपियर मेरो। यो चाहिँ यसो गरेर यिनीहरू चाहिँ पुरै रोप्नुको लागि, यो चाहिँ पुरा रोप्नको लागि तयारी हो है। अब यो तपाईँहरूले म रोपेर देखाउँछु। यो जहिले पनि यो चाहिँ सर्छ, यसलाई चाहिँ कुनै सर्नका लागि समय चाहिँदैन। यो चाहिँ बाह्रै महिना यो चाहिँ रोप्दा जहिले रोप्दा हुन्छ। यो चाहिँ राम्रो हो। यसले कुनै पानी सानी पनि लाउनु पर्दैन, ट्याक्क गाडिदिएपछि भइहाल्छ। यो चाहिँ रोप्नको लागि रेडी गरेको यो चाहिँ घाँस। अब तपाईँहरूलाई म यता देखाउँछु। यो दामी छ यसरी होइन। यो ल यति खानु फेरि अर्को पलाउ जान्छ। यो यति यति छोटो छोटो त्यति नाक राख्ने, यसो गर्ने, यसरी रोप्न सकिन्छ। यो पनि भइहाल्छ। यसरी यसरी काटेर रोप्ने हो। यसो गरेर डोकोमा हाल्ने।
भयो होला हौ।
अब यसलाई लगेर रोप्न जान्छु। यसरी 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 गाड्ने, यसरी गाड्ने, यसरी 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 गाड्ने हो। यसरी यसरी गाड्ने। यसरी। अब चाहिँ लास्ट अझ चाहिँ साह्रै गर्मी भएको छ, एकदम घामले पोलेर पसिना पसिना छ। अब यो चाहिँ नेक्स्ट टाइम अर्को टाइम फेरि रोप्नेछु। अझ चाहिँ यो यसलाई धेरै रोपियो है। अब चाहिँ यसलाई अन्तिम अन्तिममै गर्दै आएको।
यो अन्त अझ चट्ट मिलाएर अन्तिम अब यो एक दुई महिना पछाडि चाहिँ पुरै यो घाँस खुवाउनु छ है। यसरी खेतमा यसरी रोपियो मित्रहरू। अब यो चाहिँ धान रोप्नु छोडेर घाँसकै लागि यो चाहिँ मैले लगाएको यो खेतमा। अब गएर फेरि अलिकति घाँस लगाउने छु यसबाट पल्ला घाँसहरू बाख्रा खोरमा यसो पठेउरीहरूलाई। र भिडियो चाहिँ म अब अन्तिम आस्थामा गइरहेको छु मित्रहरू।